यो मेरो अगाडि देख्नुहुँदैछ, मेरो अगाडि घिउ छ, छुर्पी छ, सुपारी छ, यो मह छ, अनि सबैभन्दा फेभरेट चिज चाहिँ यो डल्ले खोर्सानी छ। यो चाहिँ म छुट्टी काटेर पल्टनतिर फर्किँदै गर्दा मेरो श्रीमतीले प्यारसँग मनको अन्तर्हृदयबाट साँचेर हालिदिएको हो, मेरो श्रीमानले खाओस् भनेर। र जब पनि म यो निकाल्छु अनि म अलिकति खाने ट्राई गर्छु तातो पानीमा हालेर, त्यति बेला मलाई त्यो दिनहरू याद आउँछ जो चाहिँ मैले मेरो परिवारसँग छुट्टीको टाइममा काटेको थिएँ। तर यो चाहिँ खास कुरा चाहिँ के भयो भने नखाउँ भने पनि बल्ल बल्लको शिकार, अनि खाउँ भने पनि कान्छा बाउको अनुहार भने जस्तै भयो नि। किनभने यो त सामान मात्र होइन नि, यसमा त उनको भावनासँग पनि जोडिएको छ, उनको माया पनि छ। जब जब म यो खोलेर हेर्छु मेरो त्यो दिनहरू याद आउँछ। अनि उसको मायाहरूको बारेमा सोच्छु। र ती तपाईँको पनि यदि श्रीमान परदेशी या त फौजी छ भने यसरी नै मायासँग सामान हालिदिनुहोस्, उनले पनि सधैँ नै तपाईँलाई माया गर्नेछ, यसरी नै याद गर्नेछ। अनि तपाईँको र त्यो श्रीमानको मायामा धेरै नै अलिकति टेवा पुग्नेछ। र हामी फौजीहरू परदेशीहरू जो पनि छौँ घर बारेमा यसरी नै सोच्ने गर्छौँ, तर पनि अब बाहिर बसेर नोकरी गर्नु मजबुर भएकोले गर्दा बाहिर बस्छौँ। हुन त घरमै बसिरहने नै मनपर्छ, हाम्रो परिवारसँग, श्रीमतीसँग, आफन्तसँग नै घुलमिलेर बस्ने मन त लाग्छ, तर के गर्ने, यो त मजबुरी हो। र तपाईँले पनि यसरी नै आफ्नो श्रीमानलाई माया गर्नुहोस् है। र राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनुहोस्।